शुद्धताको वास्तविक अर्थ के होला? के यो बाहिरी सरसफाइमा मात्रै सीमित छ? ल, आज एउटा पुरानो तर एकदमै शक्तिशाली कथाको माध्यमबाट यो रहस्यलाई बुझ्ने प्रयास गरौँ है त।
एउटा कुरा सोचौँ त, एकजना महान दार्शनिक, उहाँको एउटा यस्तो बानी थियो जसले देख्ने जति सबैलाई छक्क पार्थ्यो। आखिर के थियो होला त्यो बानी? यही प्रश्नले हामीलाई एउटा गहिरो सत्यको नजिक पुर्याउँछ।
अब हाम्रो यो कथा भारतका एक महान सन्त र दार्शनिक रामानुजको बारेमा हो। उहाँ आफ्नो ज्ञानको लागि त चिनिनुहुन्थ्यो नै, तर एउटा अनौठो दैनिक बानीले गर्दा पनि उहाँको चर्चा हुन्थ्यो, जसले सबैलाई अचम्ममा पारेको थियो।
कुरा के थियो भने रामानुज जीवनको उत्तरार्धमा हुनुहुन्थ्यो। उमेरले गर्दा उहाँको शरीर निकै कमजोर भइसकेको थियो। हालत यस्तो थियो कि दिनदिनै नुहाउन नदीसम्म जान पनि उहाँलाई कसैको सहारा चाहिने भइसकेको थियो।
उहाँको नदीसम्मको यात्रा हेर्दा त सामान्य नै देखिन्थ्यो, तर त्यहाँ एउटा यस्तो दृश्य थियो जसले सबैको मनमा प्रश्न खडा गर्थ्यो। हो, हाम्रो कथाको असली रहस्य यहीँबाट सुरु हुन्छ। र त्यो अचम्मको दृश्य यही थियो। नदी जाँदा उहाँ समाजमा उच्च मानिने ब्राह्मणको सहारा लिनुहुन्थ्यो, तर स्नान गरेर पवित्र भई फर्किँदा चाहिँ उहाँले तल्लो जात मानिने शूद्रको काँधमा हात राख्नुहुन्थ्यो। सोच्नुहोस् त, त्यो समयको कठोर जातीय व्यवस्थामा यो त नियमको ठाडो उल्लङ्घन थियो। देख्नेहरूका लागि त यो असम्भव जस्तै कुरा थियो।
अब यो देखेपछि त मान्छेहरूको दिमागै रन्थनियो। उनीहरूले सोच्न थाले, हत्तेरिका, नुहाएर चोखो भएको शरीरलाई फेरि शूद्रले छोएपछि त जस्ताको तस्तै भएन र? अनि यो सब स्नानको नाटक किन गर्नु पर्यो? उहाँको यो काम कसैको पनि समझमा आइरहेको थिएन।
अन्तमा एक दिन मानिसहरूले आफ्नो मनको कुरा रोक्न सकेनन् र उहाँलाई सोधिहाले। अब सुन्नुहोस् ती महान गुरुको जवाफ, जसले शुद्धताको परिभाषालाई नै भनौँ न पुरै बदलिदिन्छ।
तर उहाँले हत्तपत्त जवाब दिनु भएन, बरु उहाँको अनुहारमा एउटा शान्त रहस्यमय मुस्कान छायो। अब यो मुस्कानले त प्रश्न सोध्नेहरूलाई झन कौतूहल बनाइदियो।
अनि त्यसपछि उहाँले भन्नुभयो, स्नानले त शरीरको मैल मात्र पखाल्छ, मनको असली मैल त अहंकार हो। बस यही एउटा वाक्यले त्यहाँ भएका सबैलाई स्तब्ध बनाइदियो। कुरो त बाहिरी शुद्धताको होइन, मनको शुद्धताको रहेछ, जुन हजार गुणा महत्त्वपूर्ण छ।
उहाँको जवाब सुन्दा त कति सरल, हैन? तर यसको अर्थ एकदमै गहिरो छ। उहाँले अहंकारलाई नै मनको मैल किन भन्नुभयो होला? ल, अब यो दर्शनको अलिक गहिराईमा जाउँ है त।
रामानुजको दर्शनले के भन्छ भने असली फोहोर त्यो कसैलाई छुँदा लाग्ने होइन, त्यो त हाम्रो मनभित्रै जन्मिन्छ। कहिले? जब हामीलाई लाग्छ, ए म त अरूभन्दा ठूलो हुँ, श्रेष्ठ हुँ। हो, यही घमण्ड, यही अहंकार नै सबैभन्दा ठूलो मैल हो। भनेपछि उहाँको त्यो दिनदिनैको काम कुनै अन्धविश्वास वा यत्तिकै गरेको होइन रहेछ। यो त एउटा जानी जानिकनै गरेको अभ्यास थियो, आफ्नो अहंकारलाई जित्नको लागि। हेर्नुहोस् न, पहिलो कुरा उहाँले आफ्नो अहंकारलाई चिन्नुभयो, त्यसपछि शूद्रको सहारा लिएर विनम्रताको अभ्यास गर्नुभयो र अन्त्यमा सबै मानिस बराबर हुन् भन्ने सत्यलाई आफ्नो व्यवहारमै उतार्नुभयो।
उहाँले त अझै प्रस्ट्याएर भन्नुभयो, म कसैभन्दा ठूलो छैन, बरु सबै मभन्दा श्रेष्ठ छन्। हो, यही भावना मनमा जगाइराख्नको लागि म जानी जानी उहाँको सहारा लिन्छु। यो त उहाँको लागि अहंकारसँगको हरेक दिनको लडाईँ थियो।
कथा सुन्दा कति साधारण लाग्छ हैन? तर यसले दिने पाठ समयभन्दा धेरै परको छ। यसले शुद्धता, अहंकार र मानवताको बारेमा के सिकाउँछ त? अब यसको अन्तिम पाठलाई अलिकति मनन गरौँ।
जब त्यहाँ भएका मानिसहरूले उहाँको कुराको असली मर्म बुझे, उनीहरूको त भनौँ न आँखा नै खुल्यो। बल्ल उनीहरूले महसुस गरे कि साँचो महानता जातपात वा रीतिरिवाजमा होइन रहेछ, त्यो त अहंकार नभएको सफा मनमा हुँदो रहेछ। त्यसो भए यो कथाबाट के सिक्न सकिन्छ त? मूलतः केही महत्त्वपूर्ण कुराहरू छन्। पहिलो, असली शुद्धता शरीरमा होइन, मनमा खोज्नुपर्छ। दोस्रो, हाम्रो सबैभन्दा ठूलो दुश्मन बाहिर छैन, त्यो भित्रै छ र त्यो हो अहंकार। त्यसलाई चिन्नु र जित्नु जरुरी छ। र तेस्रो, हरेक मानिसलाई बराबर सम्मान दिनु, किनभने मानवताभन्दा ठूलो कुनै धर्म हुँदैन।
र अन्त्यमा एउटा प्रश्न। आजको समयमा जहाँ अहंकारले कति नयाँ नयाँ रूप लिएर आउँछ, त्यस्तो बेलामा हामी आफ्नो मनलाई सफा राख्न के गरिरहेका छौँ होला? यो सयौं वर्ष पुरानो कथाको ज्ञान आज पनि उत्तिकै, सायद अझै बढी सान्दर्भिक छ, होइन त?